दैलेख संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको कर्णाली प्रदेश अन्तर्गत पर्ने सुन्दर मध्य पहाडी जिल्ला हो। दैलेख जिल्लामा 11वटा स्थानीय तहहरू रहेका छन्, जसमध्ये गुराँस गाउँपालिका कर्णाली प्रदेशको राजधानी सुर्खेतसँग जोडिएको छ। यस गुराँस गाउँपालिकामा 8वटा वडाहरू रहेका छन्। साबिकको खड्काबाडा, सेरी, बराह, गोगनपानी, पिलाडी र लालीकाँडा गाविस समेटेर गुराँस गाउँपालिका बनेको हो। यसै गाउँपालिकाको वडा नम्बर 6 पिलाडी सदरमुकाम दैलेखदेखि 11 कोस दूरीमा पर्दछ। पिलाडीको पूर्वमा लालीगाडा, पश्चिम अवलप्राजुल र दक्षिणमा सुर्खेत जिल्ला पर्दछ। प्राकृतिक सौन्दर्य र पर्यटकीय सम्भावना बोकेको पिलाडीमा बगौरा, जोरेबाज, भीमचुला लगायतका बजार केन्द्रहरू रहेका छन्। पिलाडी सामाजिक रूपान्तरणको माध्यमबाट अघि बढ्ने क्रममा दैलेख जिल्लाको प्रवेशद्वारमा रहेको गुराँस गाउँपालिका वडा नम्बर 6 पिलाडीलाई भर्खर मात्रै बालमैत्री स्थानीय शासनयुक्त वडा घोषणा गरिएको छ। गुराँस गाउँपालिकाको कार्यालय गुराँस गाउँपालिका वडा नम्बर 6 को समन्वयमा सेभ the चिल्ड्रेनको आर्थिक सहयोग, सामाजिक सेवा केन्द्र सोसेकको सामाजिक परिचालनमा सहयात्रा परियोजना सन् 2015 देखि निरन्तर विभिन्न क्रियाकलापहरू सञ्चालन गरे पश्चात यो उपलब्धि हासिल गरिएको हो। यहाँका 90% मानिसहरू कृषि पेसामा संलग्न छन्। प्राकृतिक स्रोतले सम्पन्न विभिन्न प्रकारका भौगर्भिक खनिज पदार्थ प्रशस्त मात्रामा वनजङ्गल र पर्यटन प्रवर्धनका लागि प्रचुर सम्भावनाहरू रहेको छ। यहाँका 90% किसानहरू खेती किसानीमा आश्रित छन्। चिम्ट्याइलो माटो र उर्वरायुक्त भूमिले यहाँको जमिन निकै सरस मानिन्छ। राष्ट्रिय जनगणना 2068 का अनुसार पिलाडीमा 726 दलित, 51 जनजाति र 2338 ब्राह्मण क्षेत्री समुदायको जनसङ्ख्या रहेको छ। बालमैत्री स्थानीय शासनको उद्देश्य बालबालिकाहरूलाई सुरक्षित रूपमा भविष्य निर्माण गर्न वातावरण बनाउन, बाल सरकारका निर्णय प्रक्रियामा बालबालिकाको अर्थपूर्ण सहभागिता गराई उनीहरूको आवाजको सुनवाई गर्न, आफ्ना सरोकारका विषयहरूमा बालबालिकाले बोल्न पाउने र उनीहरूले बोलेका कुराहरू निर्णायकर्ताहरूले बुझ्न सक्ने अवसरको सिर्जना गर्ने, बालबालिकालाई हेला, श्रम शोषण, दुर्व्यवहार, बेचबिखन जस्ता जोखिमहरूबाट संरक्षण गर्न, देशका लागि सक्षम नागरिक तयार गर्न, स्थानीय स्तरका सबै क्षेत्र तथा तहहरूमा नीति निर्माण, संरचना कार्य प्रक्रियामा बालबालिकाको अर्थपूर्ण सहभागिता गराउन सहयोग पुर्याउन, बाल बचाउ, बाल विकास, बाल संरक्षण र अर्थपूर्ण बाल सहभागिता जस्ता बालबालिकाका अधिकार सम्बन्धी सवालहरूलाई मूल प्रवाहीकरण गर्न सहयोग पुर्याउन, बालबालिकाको लागि आधारभूत सेवा प्रवाह र योजना तर्जुमा सम्बन्धी निर्णय प्रक्रियामा उनीहरूको आवाजको सुनवाई हुने व्यवस्था मिलाउनको लागि यसको उद्देश्य रहेको छ।
यहाँ खोजेर जस्तो सबै चिजहरू छ हैन। अब जस्तै मानौँ न, अघि मैले भने यो नेचुरल नै सरसफाइ हो भनौँ न त आज एक दिन मान्छे आउँछन् भनेर बनाएको सरसफाइ, बसाइ व्यवस्थापन हामी नै आउँछन्, हामी त अकस्मात यहाँ जाने भने छड्के आएको त्यो किसिमको कुराहरू छ। अब बसाइ होइन, कार्पेट अब 3 वर्षको म ननिकालेको कहिलेकाहीँ झारो लाउँछ, त्यो कार्पेटहरू पनि भर्खर हालेको जस्तो देखिन्छ होइन। अब त्यसले गर्दाखेरि पनि अरू छ र जस्तै सिस्टमका कुराहरू छन्, बच्चा बच्ची सवाल जवालका कुराहरू छन्, यो पनि प्रगति भयो।
बालमैत्री स्थानीय शासनको महत्व। नेपालको कुल जनसङ्ख्यामा 18 वर्ष मुनिका बालबालिकाहरूको संख्या 48% रहेको छ। बाल विकासमा राज्यले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा विभिन्न प्रतिबद्धताहरू व्यक्त गरेको छ। बालहितको लागि विभिन्न नीतिगत, संस्थागत र प्रक्रियागत प्रयासहरू गरी बाल विकास सम्बन्धी सवाललाई सम्बोधन गर्नुपर्ने आवश्यकता देखिएको छ। बालबालिकाहरूको विकासका लागि कार्यरत निकायहरूलाई एकीकृत रूपमा नीतिगत एवं संस्थागत प्रबन्धद्वारा स्थानीय सेवा प्रवाह तथा बालबालिकाहरूको हक अधिकारको सुनिश्चितता प्रदान गर्नको लागि प्रयत्नशील रहनको लागि यस अवधारणाको आवश्यकता एवं महत्व रहेको छ। सामुदायिक अन्य सरकारवालाहरूलाई पनि बालमैत्री अवधारणा अनुरूप सामा विकासका कार्यक्रमहरू सञ्चालन गर्न लागि समेत यसको पद्धतिले महत्त्वपूर्ण योगदान पुर्याउनेछ।
मजाले काट्दा तपाईँ घन्टी हान्ने बेला पो काम हुन्छ त। अरू बाँकी रहेको समयमा मजाले अलिकता त्यो सरसफाइ गरिदिनु भयो भने देख्दा पनि चिटिक्क हुन्छ।
अब हिजो भर्खरै बच्चा लिएर आएको निःशुल्क
तिमीलाई त दुईटैलाई निःशुल्क उपचार गर्छ नि होइन सर? बच्चालाई पनि आमालाई पनि।
आमालाई सहित राखेर दैलेख जिल्ला अस्पतालले पनि गर्ने गरेको छ।
जिल्लामा पोषण पुनर्स्थापना केन्द्र छ होइन। अब हामीले त्यतातिर पनि।
त्यहाँ बेड खाली भएन भने
बालबालिकाको परिभाषा तथा बालमैत्री स्थानीय शासनको आवश्यकता।
जिल्लामा पोषण केन्द्रमा
बाल अधिकार सम्बन्धी महासन्धि 1989 को धारा 1 ले बालबालिका भन्नाले बालबालिका सम्बन्धी कानुनले पहिले नै बालबालिका हुन्छ भनी तोकेकोमा बाहेक 18 वर्षभन्दा कम उमेरका मानिसहरूलाई बुझ्नु पर्दछ भनी परिभाषित गरेको छ। बालबालिका सम्बन्धी ऐन 2048 को दफा 2 क मा 16 वर्ष उमेर नपुगेका व्यक्तिलाई बालबालिकाको रूपमा परिभाषित गरिएको हाम्रो सन्दर्भमा बालबालिका भन्नाले 16 वर्षभन्दा कम उमेरका व्यक्तिहरूलाई बुझाउँदछ। बालमैत्री स्थानीय शासनको अवधारणा बाल अधिकारको आधारभूत सिद्धान्तमा आधारित छ। 3मा बिना विभेद, बिना भेदभाव, बालबालिकाहरूको सर्वोत्तम हित, बाल संरक्षण, बाल विकासको अभिवृद्धि र समग्र शासकीय प्रक्रियामा बाल सहभागितालाई सुनिश्चितता गर्ने कुरा रहेको छ। नेपाल सरकारले प्रतिबद्धता जनाइसकेका यी आधारभूत सिद्धान्तमा आधारित बालमैत्री स्थानीय शासनका सहभागीहरूले शासनका सम्भागहरूको परिपूर्ति गर्नका लागि बालमैत्री स्थानीय शासनको आवश्यकता रहेको छ।
हामी प्रस्तुत वितरण गरिरहेका छौँ। र त्यसको प्रारम्भिक रूपमा हामी प्रथम पटक पहिलो पटक चाहिँ यो स्थानीय तह गाउँपालिकाबाट वडाको अनुगमनका लागि हामी यहाँ उपस्थित भएका छौँ। जिल्ला स्वास्थ्य प्रयोग भइरहेको छ त।
यो चाहिँ अर्को जिल्लाबाट आउँदाखेरिको त्योभन्दा अगाडि चाहिँ ती डकुमेन्टहरू राख्नु होला। आज
लेखेको छ नभएको होला यो।
हजुर होइन, त्यो के भनेको छ? शिशु जन्मदेखि 6 महिनासम्मको हुँदासम्म आमाको दुध सबै अन्न पदार्थ समेत खाएका बालबालिकाको सुत्केरी भएका मध्ये घरैमा दक्ष, अब घरैमा सुत्केरी बनाएको सङ्ख्या छैन भनेको अनि एचआइभी
मैले त यो सबै राम्रो छ भन्न सक्छु। अनि 1-2 वर्षभित्रका बालबालिका पूर्ण रूपमा खोप दिनु, यो खोप पनि लगाएकै होला। 1 देखि 5 वर्षसम्म बालबालिकालाई बस्नु।
नेपाल सरकारले बालबालिकाका सम्बन्धी नीति 2069 ले बाल सहभागितालाई प्रवर्धन गर्ने, बाल क्लबहरूको निर्माण गर्ने, सङ्गठित सहभागितालाई प्रभावकारी बनाउने नीति लिएको छ।
यिनीहरूलाई अब प्रत्येक कक्षामा भरि यो हाम्रो क्लास कक्षा 3 हो। यसमा विद्यार्थीहरू के गर्छन् भन्दाखेरि बाहिरभित्र गर्दाखेरि यो अनुमति कार्ड लगाएर विद्यार्थीहरू टोयलेट जाने। जब चार्ट मा अब आजको मोनिटर, खाजा व्यवस्थापन, सामग्री सङ्कलन, अब यो विद्यार्थीहरूको नाम लेखेर हामीले राखेका छौँ। उनीहरू आज जस्तै मोनिटरमा हिम्मत थापा छ, सरसफाइमा।
पुच्छर, भण्डार, दाप, स्याउ।
यो छ। अब यतिजना हाम्रो विद्यार्थीहरू छन्, करिब करिब 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 जना विद्यार्थी, एकजना विद्यार्थी अब्सेन्ट छ यहाँ, त्यसको उल्टो बनाएर राखेका छौँ हामीले।
ए
यो विद्यार्थी आज आएको छैन। अनि यो चाहिँ वेदर चार्ट हो, आजको मौसम कस्तो छ यसबाट विद्यार्थीहरू देखाउँछन्। आज जस्तै सफा छ भने सफा, अब बादल पल्टबाट बादल लाग्छ, पल्टबाट घाम लाग्छ, त्यसरी यसमा राखेका छन् विद्यार्थीहरूले।
त्यसो गरेर फेरि गर्नु कस्तो नाच्यो, यी नाच्यो र फेरि थैलोमा हालेको कसले ठग्यो, अब ठग्यो तिम्रो बच्चालाई केही हुन्न।
मेरो नाम भावना ओली हो, गाउँपालिका 8 मा पर्छ भन्नु पर्यो। यो बच्चालाई खोप लगाउनु
ए
यो त 12 महिनाको खोप हो के
हजुर।
बच्चालाई खुवाउनु पर्ने कुराहरू त ठिकै छ होइन, तर अब स्वास्थ्य संस्थाबाट लगाउनु भन्नुभएको भिटामिनहरू, त्यसपछि भिटामिन एहरू अनि होइन, त्यसपछि अब पोलियो थोपा अनि खोपहरू त्यस्तै हो भन्नु।
ए अनि यो कस्तो व्यवस्था छ यहाँ तपाईँ ल्याइसकेपछि कहिले उपलब्ध हुने कहिले उपलब्ध नहुने त्यस्तो के छ कि समस्या छ कि छैन?
छैन, त्यस्तो त ठिकै छ।
केटाकेटीलाई घर पालो थियो, पानी दिने, कोही पढाउन जान्ने पढाउँछ, म त पढाउन नजान्ने।
मैले हजुरलाई भन्न खोजेको जस्तै यो ढाका लगाएर लाग्यो त्यो तरिकाले सिकाउँदा
ए अनि बच्चालाई पनि लिएर आउनुभएको यहाँ?
बच्चालाई
तपाईँको नानी यहाँ स्कुलमा पढ्छ? यहाँ बच्चा नातिनी पढ्छ।
नातिनी छ
अनि आज तपाईँको पालो भन्नुभयो, किन अरू दिन अरू अरू आउनुहुन्छ यहाँ?
हेर्ने यत्रो बुढो
नै, जतिको केटाकेटी आउँछन् त्यतिकै पालो हो।
हजुर।
आज मेरै पालो थियो, म यहाँ आएँ।
ए हजुरको पालो भएको हुनाले हजुर यहाँ आउनुभयो।
म यहाँ
ए
2025सम्म आउने बनाउनु भएको छ,
मेरो
कतिजना आउनुहुन्छ यहाँ अभिभावक भएको जस्तै?
अगाडि बढ्दै हुनुहुन्छ, हामी पछाडि फर्कने काम त भएन।
धेरैजना आउँछ, हामी एक दिन खाली हुन्न, सधैँ आइरहन्छ।
प्रत्येक दिन आउनुहुन्छ।
प्रत्येक दिन। आज म आएँ भने भोलि अर्को।
के हो, राजाले केन्द्रीय समितिले निर्देशन गरे होइन, ठ्याक्कै आज
बाबुको नाम के हो?
दिवेश
19 र 20 अहिले त
कति महिनाको भयो बाबु?
यो 8 महिनाको भयो।
8 महिनाको। अनि बाबुलाई लिएर आफू पनि स्कुल आउनुभयो। ए
हजुर
अनि यो नियम छ नि जुन प्रत्येक दिन पालो लगाउने नियम, कसले लगाएको नियम हो यो?
यो नियम धेरै भएको हाम्रो लगाएको।
धेरै भयो होइन?
धेरै भयो।
ए त्यसले के फरक पार्दो रहेछ त्यसले?
केटाकेटी कोही कोही पढ्ने नपढ्ने आफ्नो आफ्नो अब घर पालो आएपछि आफ्नो आफ्नो केटाकेटी हेरचाह गर्ने, पढ भन्ने अरू के हो, पढाउन जान्ने पढाउने भए, नपढाउने भन्ने भए।
पहिलाभन्दा अहिले के फरक परेको छ अहिले यस्तो गर्दाखेरि?
राम्रै छ, नराम्रो छैन।
बाल समूह वा बाल क्लब भन्नाले स्थानीय तहमा सूचीकृत भएका 18 वर्षभन्दा कम उमेरका बालबालिकाहरूको संगठनलाई जनाउँदछ। बालबालिकाको संगठन स्वतन्त्रतालाई मूलभूत रूपमा बालबालिकाहरूको नागरिक अधिकार र हैसियत तथा त्यस हैसियतबाट सृजित उनीहरूको सहभागिताको अधिकारसँग सम्बन्धित गरेर हेरिएको हुन्छ। नेपाल सरकारले बालबालिकाका सम्बन्धी नीति 2069 ले बाल सहभागितालाई प्रवर्धन गर्ने, बाल क्लबहरूको निर्माण गर्ने, संगठित सहभागितालाई प्रभावकारी बनाउने नीति लिएको छ।
यस वडामा 11वटा बाल क्लबहरू गठन गरिएको छ, जसमध्ये 6वटा विद्यालयहरूमा रहेको छ भने 5वटा समुदायमा रहेको छ। 1 आदर्श बाल क्लब नेपाल राष्ट्रिय माध्यमिक विद्यालय, 2 भगवती बाल क्लब जनकल्याण आधारभूत विद्यालय, 3 बिहानी बाल क्लब नवदुर्गा आधारभूत विद्यालय, 4 गुराँस बाल क्लब जय जनता माध्यमिक विद्यालय, 5 जय जनता बाल क्लब जनसहयोग आधारभूत विद्यालय, 6 लालीगुराँस बाल क्लब आदर्श आधारभूत विद्यालय, 7 नवदुर्गा बाल क्लब, 8 सगरमाथा बाल क्लब, 9 सरस्वती बाल क्लब, 10 शिवशक्ति बाल क्लब, 11 सृजनशील बाल क्लब रहेको छ, जसमा सबै गरेर 187 जना बालबालिकाहरू आबद्ध रहेका छन्।
यो चाहिँ जुन अन्तर्राष्ट्रिय बाल अधिकार महासन्धि 1989 जुन जारी भयो र त्यसलाई चाहिँ स्वीकृत नेपाल सरकारले पनि हस्ताक्षर गरेको छ, स्वीकार गरेको छ, हामी स्थानीय तहमा लागू गर्छौँ, हाम्रो देशमा लागू गर्छौँ भनेर। त्यसकै आधारमा नेपालको संविधान 2072, बालमैत्री स्थानीय शासन राष्ट्रिय रणनीति 2068, बालमैत्री स्थानीय शासन कार्यान्वयन कार्यविधि 2068 र बालबालिका सम्बन्धी ऐन 2075 र स्थानीय तह सञ्चालन ऐन 2074 लगायतका ऐन कानुन र कार्यविधिहरूले पनि बालमैत्री स्थानीय शासन युक्त वडाहरू अथवा हाम्रा चाहिँ समुदायहरू बनाउनुपर्छ भनेर व्यवस्था गरेको छ। र हामीले पनि त्यसकै आधारमा अहिले जुन स्थानीय तहमा हामीले चाहिँ काम गरिरहेका छौँ, त्यसले चाहिँ के गर्छ त भन्दाखेरि अन्तर्राष्ट्रिय कानुनहरूमा तोकिएका प्रावधानहरू जुन बाल अधिकारको क्षेत्रमा तोकिएका छन्, बाल बचाउ, बाल संरक्षण, बाल विकास, बाल सहभागिता जस्ता जुन बालबालिकाका आधारभूत आवश्यकताहरूलाई पुरा गर्ने जुन कानुनहरू छन्, त्यो स्थानीय तहको नीति योजना र तर्जुमाहरूमा चाहिँ सिस्टमेटिक रूपमा, प्रणालीगत रूपमा चाहिँ त्यसलाई अवलम्बन गर्नुपर्छ र बालमैत्री वातावरण बनाउनको लागि चाहिँ बालबालिकाको क्षेत्रमा बजेट विनियोजन गर्नुपर्छ भन्ने लगायतलाई चाहिँ सुनिश्चित गर्नको लागि पनि यो बालमैत्री स्थानीय शासन वडा घोषणा गर्न आवश्यक छ। र अर्कोतिर नेपालको जनसङ्ख्या हेर्ने हो भने झन्डै 47.5, 47.5% चाहिँ बालबालिकाको क्षेत्रमा छ, बालबालिकाको जनसङ्ख्या रहेको छ भने यति ठुलो जनसङ्ख्या बालबालिकाको हुँदा हुँदै पनि हामीले स्थानीय तहको योजना, तर्जुमा र प्रक्रियामा चाहिँ बालबालिकाका आवश्यकताहरूलाई प्राथमिकीकरण गर्न सकिरहेको छैन अहिलेको स्थानीय तहले। योभन्दा पहिला अथवा पुरानो जुन स्थानीय तहको संरचना थियो, स्थानीय सरकारहरू थिए, गाउँ विकास समितिहरू थिए, त्यतिखेर त्यस्तै खालको कार्यविधिहरू थियो। तिनी कार्यविधिहरूले बालबालिकाको क्षेत्रमा अनिवार्य बजेट विनियोजन गर्नुपर्छ, 15% बजेट विनियोजन गर्नुपर्छ भनेर चाहिँ व्यवस्था गरिदिएका कारण स्थानीय तहले चाहिँ आफ्ना योजना तर्जुमाहरूमा 15% बजेट विनियोजन गर्थे, कुनैले चाहिँ 10% गर्थे। यसका बालमैत्री स्थानीय शासनका 16वटा तहहरू छ। त्यो 16वटा तहमध्ये चाहिँ सर्वप्रथम स्थानीय तहले बालमैत्री स्थानीय युक्त वडा अथवा स्थानीय तह घोषणा गर्छौँ हामी भनेर चाहिँ अवलम्बन गर्नुपर्छ। स्थानीय फोकल पर्सन तोक्नुपर्छ, बालमैत्री सिएफएलजी चाहिँ सम्पर्क कार्यालय तोक्नुपर्छ, लगानी योजना बनाउनुपर्छ। यति यावत कुराहरू गर्यो भने जुन 16वटा चरणहरू छ, त्यो 16वटा चरणहरू जुन स्थानीय तहले पुरा गर्छ त्यो स्थानीय तह चाहिँ बालमैत्री स्थानीय शासन युक्त वडा अथवा बालमैत्री स्थानीय शासन युक्त गाउँपालिका, नगरपालिका भनेर घोषणा गर्न उपयुक्त देखिन्छ। त्यसका साथै त्यहाँ झन्डै 39वटा सूचकहरू छ। अब त्यो 39वटा सूचकहरू शिक्षा, स्वास्थ्य, बाल सहभागिता, संस्थागत विकास लगायतका सूचकहरू छन् र त्यो सबै सूचकहरू स्थानीय तहले मात्रै पुरा गर्न सक्दैन। जुन सूचकहरू हुन् तिनी सूचकहरू शिक्षासँग सम्बन्धित सूचक चाहिँ शिक्षा शाखा, शिक्षासँग सम्बन्धित परियोजनाहरूले अथवा साझेदार निकायहरूले, स्वास्थ्यसँग सम्बन्धितहरूले, बाल बचाउसँग सम्बन्धित अनि बाल संरक्षणसँग सम्बन्धित यी विभिन्न तहको समग्रमा चाहिँ सबैको इफोर्ट, सबैको चाहिँ सहयोग भयो भने मात्रै तिनी 39वटा सूचकहरू पुरा गर्न सकिन्छ। एक्लैले गरौँ भनेर पनि सम्भव छैन। स्थानीय तहले मात्रै सबैको साझेदारी, सबैको चाहिँ संयुक्त लगानी, संयुक्त प्रयास र संयुक्त अभ्यासबाट चाहिँ तिनी 39वटा सूचकहरू पुरा भयो भने स्थानीय तहलाई चाहिँ बालमैत्री स्थानीय शासन युक्त वडा, बालमैत्री स्थानीय शासन युक्त गाउँपालिका भनेर घोषणा गर्न चाहिँ सकिन्छ।
अपाङ्गता रहेका बालबालिकाहरूको अवस्था। शारीरिक अङ्गहरू र शारीरिक प्रणालीमा भएको समस्याको कारण भौतिक, सामाजिक, सांस्कृतिक वातावरणका साथै संचार समेतमा सिर्जना भएका अवरोधहरूले दैनिक क्रियाकलापमा सामान्यतया सञ्चालन गर्न एवं सामाजिक जीवनमा पूर्ण सहभागिता हुन कठिनाई हुने अवस्थालाई अपाङ्गता भनेर भनिन्छ। अशक्तता गम्भीरताको आधारमा पूर्ण अशक्त, अति अशक्त, मत्ताई र सामान्य रूपमा वर्गीकरण गरेको पाइन्छ। गुराँस गाउँपालिका वडा नम्बर 6 मा हालसम्म 10 जना बालबालिकालाई अपाङ्गताको परिचय पत्र वितरण गरिएको छ। पिलाडीमा बालबालिका सम्बन्धी घटना विवरण।
स्वास्थ्य चौकीको तथ्याङ्क अनुसार पछिल्लो 3 वर्ष यता नवजात शिशु मृत्यु, हत्या, आत्महत्या, बेसहारा बालबालिका बेचबिखनमा परेका जस्ता घटनाहरू शून्य अवस्थामा रहेको छ। कानुनी बन्देज तथा विभिन्न सचेतनामूलक कार्यक्रम सञ्चालनका कारण बालविवाह क्रमशः न्यून अवस्थामा आएको देखिन्छ। 2015मा 41% र 2018 अक्टोबरसम्ममा 26%मा झरेको देखिन्छ।
यो प्रोजेक्टले बच्चाहरूलाई केन्द्रमा राखेर कसरी बच्चाहरूको जीवनस्तर चाहिँ उकास्न सकिन्छ, कसरी बच्चाहरूलाई शिक्षामा पहुँच दिलाउन सकिन्छ, कसरी बच्चाहरूलाई चाहिँ स्थानीय शासनमा उनीहरूको सहभागिता वृद्धि गर्न सकिन्छ भन्ने हिसाबले उनीहरूको अधिकारहरू के छन्, त्यो अधिकार सुनिश्चित गर्नको लागि गाउँपालिका लगायत स्थानीय सरकारले के के कार्यक्रमहरू ल्याइरहनु भएको छ र हामीले त्यो कार्यक्रममा कसरी हाम्रा कार्यक्रमहरू त्यसमा चाहिँ इम्बेड गरेर अगाडि बढ्ने भन्ने हिसाबले यो परियोजना चाहिँ हामीले सञ्चालन गरिरहेका छौँ। बालमैत्री स्थानीय शासन भन्न साथै बालबालिकाको अधिकारको लागि हामीले चाहिँ उनीहरूको स्वास्थ्यसँग पहुँच, उनीहरूको शिक्षासँग पहुँच, उनीहरूको जीविकोपार्जन, उनीहरूको अभिभावकले उनीहरूको अभिभावकले जीविकोपार्जनमा हाम्रो पहुँच दिलाएर कसरी बच्चाहरूलाई शिक्षामा ल्याउन सकिन्छ भन्ने हिसाबले चाहिँ यो परियोजना हामीले सञ्चालन गरेका हौँ। साथसाथै बालमैत्री स्थानीय शासनमा चाहिँ बाल अधिकार चाहिँ सुनिश्चित भएको हुनुपर्दछ। त्यसको लागि स्थानीय सरकारसम्म हामीले बालमैत्री स्थानीय शासनको 39वटा इन्डिकेटरमा हामीले त्यो इन्डिकेटर पुरा गर्नको लागि सुरुदेखि नै यो अहिलेको स्टेजसम्म चाहिँ काम गर्दै आएका छौँ।
अनि यो अन्य जिल्लाको हकमा र दैलेख जिल्लाको हकमा कहाँ कहाँ एप्लाई गरिसकिएको छ र उपलब्धि के हासिल भएको छ?
हामीले चाहिँ दैलेखमा अर्को राकममा पनि हामीले एउटा बालमैत्री स्थानीय शासन घोषणा चाहिँ गरिसकेका छौँ। त्यसमा चाहिँ अब यहाँ सुरुको दिनमा चाहिँ यहाँ बहुतै चुनौतीपूर्ण थियो, बालविवाहहरू अत्यन्त बढी थिए भने अहिले हामीले त्यसलाई 100बाट हामी 0 लेभलमा ल्याइसकेका छौँ र अहिले त्यो कुरालाई सबैले रियलाइज गर्नुभएको छ, ए यो त खराब कुरा रहेछ भनेर। अहिले स्थानीय सरकारले पनि यो गुराँस गाउँपालिकामा उहाँहरूले चाहिँ बाल विकासको क्षेत्रमा चाहिँ झन्डै झन्डै 8-9 करोड रुपियाँ बजेट पनि छुट्याउनु भएको छ यस, त्यो चाहिँ एउटा उपलब्धिको रूपमा हामीले उहाँहरूलाई यो होइन बालमैत्री स्थानीय शासन घोषणा गर्नुपर्छ, यसले गर्दाखेरि बालबालिका भविष्य राम्रो हुन्छ, प्यारेन्टको उहाँहरूको चाहिँ नि माइन्डसेटमा पनि चेन्ज ल्याउनुपर्छ भन्ने हिसाबले ए यो त यो क्षेत्रमा काम गर्नुपर्ने गर्ने रहेछ, यसले गर्दा भोलि बालबालिकाहरू भविष्यका कर्णधार हुन् है, यिनलाई अहिले हामीले लगानी गऱ्यौँ भने हाम्रो बच्चा हाम्रो उहाँहरूको रणनीतिक योजना कतिवटा इन्डिकेटरमा हामी कायम छौँ कि छैनौँ, त्यो इन्डिकेटरको क्वालिटीको कुराहरू कस्तो भइरहेछ, जस्तै फर इक्जाम्पल तपाईँको हेल्थसँगको एक्सेस, हेल्थमा क्वालिटी छ कि छैन, शिक्षामा क्वालिटी पहुँच त हामीले पुर्यायो तर क्वालिटी मेन्टेन भएको छ कि छैन, साँच्चै बालबालिकाको जीवनमा परिवर्तन त्यसले ल्याउन सकेको छ कि छैन, त्यो कुराहरूलाई पनि हामीले विचार गरेर हामी अर्को आगामी कार्यक्रममा त्यहाँ पनि सपोर्ट गर्छौँ भने उहाँहरूलाई चाहिँ उहाँको पोलिसीमै उहाँहरूले बजेट पनि एलोकेसन गर्नुहुन्छ भने डेफिनेटली उहाँले त्यसलाई रियलाइज गरेपछि यसलाई चाहिँ कन्टिन्युस रूपमा लैजानुहुनेछ र त्यो नै एउटा सस्टेनेबिलिटीको एउटा पाटो हो भन्ने लाग्छ मलाई।
उपलब्धिको रूपमा।
अहिले उहाँहरूले एकदम बोध गरिरहनु भएको छ, किनभने हामीले स्थानीय शासनसँग पहिला जुन एउटा भ्याकुमको अवस्था थियो, अहिले आएर हामीले स्थानीय शासनसँग स्थानीय सरकारसँग कुराकानी गर्दै गर्दाखेरि उहाँले चाहिँ यो कुरालाई होइन रियलाइज पनि गर्नुभएको छ, उहाँलाई त्यो दायित्व बोध पनि छ। त्यस पछाडि अझ हामीलाई चाहिँ टेक्निकल सपोर्ट दिनुहोस् है, बजेट हामीसँगै छ, हामी खर्च गर्छौँ त्यो पैसा, तर हामीलाई प्राविधिक रूपमा सहयोग गरिदिनु पर्यो, हामी छिटोभन्दा छिटो मोस्ट मार्जिनलाइज मोस्ट भलनरेबल चिल्ड्रेनलाई कसरी रिच आउट गर्ने भनेर उहाँको चाहिँ एकदम त्यो हामीले चाहिँ क्युरियोसिटी पाएका छौँ र हामीले उहाँहरूसँग अत्यन्त सहजताका साथ काम गर्दै आएको कुरा पनि म जानकारी दिन चाहन्छु।
जम्मा 9वटा विद्यालयहरू रहेका छन्। आदर्श आधारभूत विद्यालय चौतारा टोल, जनकल्याण आधारभूत विद्यालय बडावल, जनसहयोग आधारभूत विद्यालय लामटाडा, जय जनता मावि जोरेबाज, कृष्ण आधारभूत विद्यालय रेग, नेपाल राष्ट्रिय माध्यमिक विद्यालय बगौरा चौर, नवदुर्गा आधारभूत विद्यालय जोरेबाज, नेपाल राष्ट्रिय आधारभूत विद्यालय धनटाकुरी र पञ्चकोशी इङ्ग्लिस मिडियम स्कुल रहेको छ।
One cell, one pen, one copy can change the world. एउटा बालकले कपी र कलमको सहायताले संसार परिवर्तन गर्न सक्छ। यो भनाइ मलाला युसुफजईको हो। उनी पनि एक बालक हुन्। उनले बाल अधिकारको बारेमा सामाजिक सेवा केन्द्र सोसेक र एभरेस्ट क्लबप्रति हार्दिक आभारी छु।
काम गर्ने सरकारी, गैर सरकारी र निजी क्षेत्रबीच समन्वय र साझेदारीको विकास गरी बालमैत्री स्थानीय शासनको प्रवर्धनका लागि साझेदारहरूबीच आर्थिक तथा प्राविधिक सहयोग एवं सहकार्यको वातावरण सिर्जना गराउनु एउटा आधार रहेको छ। बालमैत्री स्थानीय शासनको लागि राष्ट्रिय तथा स्थानीय नीति एवं क्रियाकलापहरूबीच सामञ्जस्यता कायम गर्नु अर्को एउटा आधारका रूपमा रहेको छ। बालमैत्री स्थानीय शासनको लागि संस्थागत क्षमता र मानव साधनको विकास गर्नु, बाल अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धि, नेपालको संविधान, बालबालिका सम्बन्धी ऐन 2048, बालबालिका सम्बन्धी अन्य प्रचलित कानुन नीतिका प्रावधानहरूलाई कार्यान्वयन गरी बालबालिकालाई यस समय सापेक्ष सेवा प्रदान गरी अनुकूल अवसर सिर्जना गर्नको लागि न्यायोचित वितरणको प्रक्रियालाई अवलम्बन गर्नु अर्को यसको पुष्टि रहेको पालिकाबाट गरेका थियौँ। बालमैत्री स्थानीय शासनका सूचकहरू स्थानीयकरण गरी सार्वजनिक गरिएको, बालमैत्री स्थानीय शासन सम्पर्क व्यक्ति र सम्पर्क कार्यालयको व्यवस्था गरिएको, साबिकको गाविसका सबै टोलमा सामुदायिक स्तरीय बालमैत्री स्थानीय शासन समिति गठन गरी नियमित बैठक बस्ने गरेको, साबिकको पिलाडी गाविसले विगतमा पनि बालमैत्री स्थानीय वडा अवलम्बन गर्ने गरेका निर्णयलाई निरन्तरता दिँदै आगामी दिनमा बालमैत्री स्थानीय शासन वडा घोषणाका लागि बालमैत्री स्थानीय शासन अवलम्बन गर्ने निर्णय 2074 6/11 गरिएको। बालमैत्री स्थानीय शासन र राष्ट्रिय रणनीति 2068 दिएका सूचकहरूलाई स्थानीयकरण गरी सोही अनुसार काम गर्ने निर्णय गरिएको। बालमैत्री स्थानीय शासन घोषणालाई सफल बनाउन कार्ययोजना तयार गरी स्वीकृत गरिएको। घरेलु हिंसा र बाल विवाह न्यूनीकरणका लागि कार्ययोजना तयार गरी स्वीकृत गरिएको। बालमैत्री बाल स्थानीय शासन समिति गठन गरी सक्रिय रहेको। गाउँ कार्यपालिका समिति र सरकारहरूको अनुगमन 2075 6/19 गते गराइएको छ। जिल्ला समन्वय समितिबाट बालमैत्री स्थानीय वडा घोषणा गर्नका लागि प्रक्रिया अगाडि बढाउन स्वीकृति 2075 8/23 गते दिएको छ। बालमैत्री स्थानीय शासनयुक्त वडा घोषणा गर्न हालसम्म भएको मोटामोटी खर्चको विवरण यस प्रकार रहेको छ। सेभ the children हामीलाई केही सेभ the children र सामाजिक सेवा केन्द्र सोसेकबाट हामीलाई केही आर्थिक सहयोग प्राप्त भएको छ भने गुराँस गाउँपालिकाका तर्फबाट हामीलाई केही खर्चका निम्ति रकम प्राप्त भएको छ। गुराँस गाउँपालिकाका तर्फबाट हामी यो बालमैत्री वडा घोषणा गर्नका निम्ति मात्रै कार्यक्रमका हकमा 3,20,000 र थप बालबालिकाका क्षेत्रमा काम गर्नका निम्ति केही थप अन्य रकमहरू सहित म तपाईँहरूका बीचमा राख्न गइरहेको छु। बाल संरक्षण र बाल अधिकारमा 21,57,841, बाल शिक्षामा 54,57,421, साबिकको पिलाडी गाविसबाट 5,45,000, गुराँस गाउँपालिकाबाट 3,20,000 सहित हामी 85,20,263 लगानी गरिरहेका छौँ। त्यो भन्दै गर्दा आजको कार्यक्रमको खर्चको कुरा यो 50 लाख होइन है हजुर। माथि उल्लेखित नीति तथा प्रक्रियाहरू र बालमैत्री स्थानीय शासनयुक्त वडा घोषणा गर्न तोकिएका सूचक 12 गतेका दिन विविध कार्यक्रमहरूका बीच यो घोषणा कार्यक्रम सम्पन्न हुँदैछ। यस घोषणा पश्चात गुराँस गाउँपालिका वार्ड नम्बर 6 पिलाडीमा देखाएका व्यवस्थाहरू लागू गर्न हामी यहाँहरूका बीचमा प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ। बालमैत्री स्थानीय शासन कार्यान्वयन कार्यविधि 2068मा निर्धारण गरिएका बाल बचाउ, बाल संरक्षण, बाल विकास, बाल सहभागिता तथा संस्थागत विकास तथा सँग सम्बन्धित 39वटा सूचकहरू प्रभावकारी रूपमा कार्यान्वयन गर्नेछौँ। यस गुराँस गाउँपालिका वार्ड नम्बर 4 मा बाल अधिकारलाई प्रत्याभूति गर्ने नीति, योजना, कार्यक्रम र आचार संहिता सहित निर्माण गर्ने र त्यसलाई कार्यान्वयन गर्नेछौँ। यस वडाका विद्यालय व्यवस्थापन समिति, स्वास्थ्य व्यवस्थापन समिति, योजना तर्जुमा समिति लगायतका नीति योजना निर्माण गर्ने र निर्णय संरचना गर्ने संरचनाहरूमा बाल बालिकाहरूको अर्थपूर्ण सहभागिता सुनिश्चित गराउनेछौँ। योजनाहरू बालमैत्री बनाउनेछौँ। यस वडामा विनियोजित हुने पुँजीगत बजेटको कम्तीमा 15% बजेट बालबालिका लक्षित योजना तथा कार्यक्रमहरूमा विनियोजन गर्ने गरेका छौँ र निरन्तर गरिरहनेछौँ। अन्तमा गुराँस गाउँपालिका वार्ड नम्बर 6 पिलाडीलाई बालमैत्री स्थानीय शासन वडा घोषणा गर्नका निम्ति प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने यस वडाका सम्पूर्ण विद्यालयहरूलाई धन्यवाद दिन चाहन्छु। स्वास्थ्यका सबै सूचकहरू पूरा गर्नका निम्ति अहोरात्र खट्नुहुने स्वास्थ्यकर्मी मित्रहरूलाई धन्यवाद दिन चाहन्छु। बजेटका निम्ति हामीलाई पर्याप्त सहयोग गर्ने गुराँस गाउँपालिकाको कार्यपालिकाको टिम, अध्यक्ष, उपाध्यक्ष लगायत सबैलाई धन्यवाद दिन चाहन्छु। त्यसै गरी सेभ the children सामाजिक सेवा केन्द्र सहयोगका निम्ति हामीलाई जुन सहयोग गर्नुभएको छ धन्यवाद नछुटाइरहनु पर्ने उहाँहरू पात्रका रूपमा हुनुहुन्छ, उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। पत्रकार मित्रहरूले हाम्रा विविध प्रयासहरूको का निम्ति उहाँहरू पत्रकारहरूलाई पनि धन्यवाद दिन चाहन्छु। विभिन्न सङ्घ संस्था जो दिगो विकासका निम्ति हामी हाम्रा बालबालिकाहरूको उन्नयन, प्रगति र परिवर्तनका निम्ति यो वडालाई बालमैत्री वडा घोषणा गर्ने अभियानमा छौँ। घोषणा भएको जानकारी गराउन चाहन्छु र यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद सहित बिदा हुन्छु। धन्यवाद।
वडा हो बालमैत्री शासनयुक्त वडा घोषणा गर्ने। यस कार्यका सुरुका अवस्थादेखि वर्तमानसम्म
र रेडियो सुनेर बस्नुभएका सम्पूर्ण श्रोताहरू, विशेष त बालमैत्री स्थानीय शासनयुक्त वडा घोषणा कार्यक्रमको हामी बीचमा छौँ। वास्तवमा हामीलाई के लाग्छ भने यो गुराँस गाउँपालिका वडा नम्बर 6 ले एउटा नयाँ सन्देश दिएको छ। यो सन्देशले नेपाल पत्रकार महासंघ जिल्ला शाखा दैलेखका महाजस्ता सम्पूर्ण पत्रकार साथीहरूले देश विदेश लगायत विभिन्न स्थानमा हामीले यो सन्देश पुर्याउने प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ।
हाम्रो गुराँस गाउँपालिकामा अबका दिनहरूमा हामी हाम्रो गुराँस गाउँपालिकालाई बालमैत्री स्थानीय शासन पहिलो त वडा नम्बर 6 घोषणा गर्दै गर्दा अब बालमैत्री स्थानीय शासन 1 देखि 8 वटासम्म हुनेछ। त्यसै गरी हामी अहिले पूर्वाधार योजना भन्दा पनि आगामी दिनहरूमा अब हामी सामाजिक विकासतर्फ जानेछौँ। हाम्रो अबका दिनहरूमा महिला मैत्री स्थानीय शासन हुनुपर्नेछ।
भएका अन्य अतिथि महानुभावहरू, उपस्थित सम्पूर्ण आमा बुवा, दाजुभाइ र दिदीबहिनीहरू, सर्वप्रथम त म जिल्लाको दोस्रो बालमैत्री वडा भएकोमा गुराँस गाउँपालिका वडा नम्बर 6 लाई यस जिल्लाका सम्पूर्ण कर्मचारीहरू, सुरक्षाकर्मीहरूको तर्फबाट बधाई ज्ञापन गर्न चाहन्छु। साथै यो बालमैत्री वडा घोषणा गर्ने काममा सहयोग गर्नुहुने विभिन्न विद्यालय, स्वास्थ्य संस्था, विभिन्न क्लबहरू, बाल क्लबहरू, आमा समूह, महिला समूह, त्यसै गरी वडा कार्यालय, गाउँपालिका, सोसेक, save the children, Everest club लगायत सहयोगी सम्पूर्ण
कार्यपालिकाको निर्णयको आधारमा यो वडा हामीले पुरस्कृत पनि गरेका छौँ। हामीलाई लाग्दछ यो पुरस्कृत रकमबाट अब वडामा भएको बाल कल्याण कोषको थालनी हुनेछ। जब पुरस्कृत रकमबाट बालकहरू जो अपार कमजोर छन्, बालकहरू जब अशक्त छन्, बालकहरू पढ्न पाउँदैनन्, बालकको शिक्षा दीक्षामा जहाँ पहुँच हुँदैन, यी बालकहरूको लागि हामीले कल्याणकारी कोषको थालनीको निम्ति गुराँस गाउँपालिकाको नीतिगत लक्ष्यका साथ हामीले बाल कल्याणकारी कोषको निम्ति प्रोत्साहन स्वरूप हरेक वडाहरूलाई हामीले रु 50,000 प्रोत्साहन गर्ने कार्यक्रमको साथ अगाडि बढेका हौँ। उपस्थित आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, साँच्चीकै म भन्न चाहन्छु, तपाईँहरूलाई लाग्छ होला, कोही साथीहरूलाई लाग्छ होला वा धेरै बौद्धिक जमातहरूले कुरा त बुझ्नु भएको छ होला, तर म तपाईँहरूलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, बालमैत्री स्थानीय शासन भनेको के हो, बालमैत्री स्थानीय शासन किन घोषणा गर्ने, बच्चाहरू त चलिरहेको छ यस्तै हुन्छ भन्ने कुरा पनि होला। म आभार प्रकट गर्न चाहन्छु। म योभन्दा पहिलाका, हामी निर्वाचित हुनुभन्दा पहिलाका सम्पूर्ण पिलाडीवासी राजनीतिक दलका नेतृत्वहरूलाई म हार्दिक आभार प्रकट गर्न चाहन्छु। यदि आफ्नो राजनीतिक दलको नेतृत्वहरूले, पिलाडीका सर्वदलीय संयन्त्रका प्रमुखका साथीहरूले यो जुन जटिल कार्यको थालनी नगरेको भए, यो सुरुवात नगरेको भए आजै हामी डेढ डेढ वर्षको बिचमा यो ठाउँमा पुग्न सक्ने थिएनौँ।
बालमैत्री वडा युक्त वडा घोषणा गर्नको लागि केही इन्डिकेटरहरू पुरा भएका छैनन्, ती इन्डिकेटरहरू पुरा गर्नुहोस् र मात्रै घोषणा गरौँला भनेर हामीले रोकेको अवस्था थियो र अहिले 2 महिनापछि आउँदा ती इन्डिकेटरमा मात्र घोषणा गरिएको कुरा म यहाँ सबै राजनीतिक दलका प्रमुखहरूलाई जानकारी गराउन चाहन्छु। विशेष गरेर यो सेभ the children र सामाजिक सोसेक केन्द्र दैलेखले जुन यो वडामा आयोजना गरेर यहाँको सबै बालमैत्री स्कुलहरूमा धाराहरू, सरसफाई र स्वास्थ्यको कुरामा अत्यन्तै ध्यान दिएर जुन कार्यक्रमहरू यहाँ गर्यो र हामीले अनुगमन गर्दा जुन खालको यहाँको सबै कार्यक्रमहरूमा सूचकहरू पुरा गरेको पायौँ र सेभ the children र सामाजिक सोसेक केन्द्र दैलेखलाई पनि म जिल्ला समन्वयको तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु। सदा निरन्तर रहने गाउँपालिकाको अध्यक्षज्यूले प्रतिबद्धता गर्नुभयो, यसका लागि पनि हामी आभारी छौँ। र म एउटा कुरा के राख्न चाहन्छु भने जुन आज घोषणा भएको छ, अब यो वडामा कुनै पनि बालबालिकाहरू पढ्नबाट वञ्चित हुनु भएन। कुन विद्यालयको पहुँचबाट बाहिर छन् भने अहिलेको वर्तमान सरकारले कुनै पनि बालबालिकालाई पढ्ने कुराबाट वञ्चित भएको थाहा पायो भने त्यो कुरा अहिलेको वर्तमान सरकारले त्यसको जिम्मा लिन्छ। वर्तमान सरकार भनेको यहाँको स्थानीय सरकार हो।
यस वडाका वडा अध्यक्ष मित्र हिमोलीजी, तपाईँहरू सबै योसँग सम्बद्ध आबद्ध सङ्घ संस्था, खास गरी सोसेक, यसमा चाहिँ सपोर्ट गर्ने सेभ the children लगायतका निकायहरू, तपाईँहरू सबै कर्मचारी साथीहरू, यसमा स्वास्थ्यमा काम गर्ने साथीहरू, विद्यालय शिक्षामा काम गर्ने साथीहरू, स्वयंसेवी क्षेत्रमा काम गर्ने साथीहरू, तपाईँहरू सबैलाई मैले खास गरी सञ्चार माध्यमका साथीहरू र जिल्ला समन्वयले प्रत्यक्ष रूपमा यसको रेखदेख गरेर पटक पटक यसका इन्डिकेटरहरू केही पुगेका छैन भने त्यो पुर्याउन पटक पटक पहल गर्ने जिल्ला समन्वय, यहाँका राजनीतिक दलहरू, तपाईँहरू सबैलाई म हार्दिक बधाई ज्ञापन गर्दछु र यस अवसरमा म तपाईँहरू सबैलाई धेरै धन्यवाद ज्ञापन। आजको सन्दर्भमा तपाईँहरूलाई तीनटा सरकारहरू छ, म तपाईँहरूको प्रतिनिधिको रूपमा तपाईँहरूलाई बिचमा उभिएर मैले प्रतिबद्धता गर्नुपर्छ। पैसाको कारणले तपाईँहरूको काम रोकिँदैन, तर समाज निर्माण गर्ने कुरा सरकारले पैसा पठाउने र हामीले चाहिँ बाटो खन्ने अथवा केही काम गरेर मात्रै समाजको पुनर्निर्माण हुन्छ, समाजको परिवर्तन पर्छ। हरेक जनताले चाहिँ यो समाज परिवर्तनको मेरो दायित्व हो भन्ने गरी तपाईँहरूले प्रण गर्नुपर्छ। धेरै ठाउँमा मान्छेहरू हामी काम गर्न तयार छैनौँ। जुन देशमा जनता काम गर्न तयार छैनन्, जुन देशमा नेता कार्यकर्ताहरू काम गर्न तयार छैनन्, जुन देशमा नेता कार्यकर्ताहरू फुर्सदिला भएर बस्छन्, जुन देशमा युवाहरू फुर्सदिला भएर बस्छन्, त्यो देशको विकास र तरक्की परिवर्तन हुन सक्दैन। त्यसो हो भने हामी काम गर्न तयार हुनुपर्छ।
वनस्थलीसित जोडिएर होइन, सकारात्मक सन्देशका बीचबाट सकारात्मक सोच र विकासका माध्यमबाट अगाडि बढाउँ र यो समाजलाई सभ्य बनाउने कुरामा हातेमालो गरौँ, यही कुरा राख्न चाहन्छु। अन्त्यमा हाम्रो निमन्त्रणलाई स्वीकारेर अप्ठ्यारो बाटोका बीचमा आइदिनु भयो, धुलो खाँदै आइदिनु भयो। सिडिओ साहब लगायत हाम्रो निर्वाचित टिमहरूका गाडीहरू धकेल्न पर्ने अवस्था सिर्जना भयो। म माफी माग्न चाहन्छु। सभ्यताको प्रतीक देखाउँदा देखाउँदै कहीँ कतै भएका यी अप्ठ्याराहरूसँग म वडा अध्यक्षका हैसियतले माफी माग्न चाहन्छु। तपाईँहरूका बीचमा यी सबै कुराहरूलाई सुधार गरेर अगाडि बढ्ने सन्दर्भमा म निरन्तर लाग्ने कुरामा हामी रात दिन नभई यो अभियानमा लागिरहेका छौँ, यो काममा लागिरहेका छौँ। यसमा सबैलाई साथ दिनका निम्ति, सहयोग गर्नका निम्ति अनुरोध गर्न चाहन्छु, अपिल गर्न चाहन्छु। हाम्रो निमन्त्रणलाई स्वीकार गरेर जे जति दुःख कष्ट भएका छन् ती सबै दुःख कष्टहरूलाई, तपाईँहरूका दुःख कष्टहरूलाई यहीँ छोडेर जानुहुनेछ र यहाँ भएका केही राम्रा कुराहरू रहेछन् भने ती कुरा लिएर प्रचार गरिदिनुहुनेछ। यही कुरा तपाईँहरूका बीचमा राख्दै आजको यो बालमैत्री वडा घोषणा गुराँस गाउँपालिकाका तर्फबाट दिइएको प्रोत्साहन 50,000मा आफ्नो एक महिनाको पारिश्रमिक थपेर पिलाडीका गरिब जनताहरूका पक्षमा, बालबालिकाहरूका पक्षमा एउटा कोष खडा गरेर निरन्तर यो कामलाई निरन्तरता दिने र यी कामहरूमा अगाडि बढ्ने घोषणा सहित यो कार्यक्रमको समापन भएको घोषणा गर्न चाहन्छु। बिदा दिनुहोस्, धन्यवाद।